माओवादीहरूको चंगुलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुन कुन नेताले छोड्दैछन् त पार्टी? अस्तित्व संकट कि नयाँ यात्राको शुभारम्भ? नेपालमा सत्ता पलटको भू रणनीति, भारत र चीनलाई घेर्ने अमेरिकी खेल। प्रचण्ड, नारायण काजी र जनार्दनको प्रस्तावबारे कस्तो आयो त प्रतिक्रिया? रासपालाई घर बेटीको उर्दी, 3 महिनाभित्र घर खाली गर्नु, शीर्ष दलका नेतालाई पक्राउ गर्ने तयारीमा छ सरकार। सीआईबी पुगेर गृहमन्त्रीले भने अब ब्रेक थ्रु हुन्छ। भारतको कर्नाटकमा जेनजी प्रदर्शन विरोध प्रदर्शन किन भयो त बालेनको चर्चा। काठमाडौँमा मेरो घर छैन, मेरो घर भन्दै अर्कैको घर जलाइदिए पूर्णबहादुर खड्का। कार्यविधि विपरीत गृहमन्त्री अर्यालले बनाए पौडेललाई काठमाडौँको प्रमुख जिल्ला अधिकारी। जेनजी आन्दोलनका घाइतेलाई भेटेर के भने त सञ्चार मन्त्रीले? अर्थमन्त्रीको बीमा प्राधिकरण अध्यक्षको रूपमा खाए शपथ। नागरिक उड्डयन प्राधिकरणले भने हवाईको टिकट भाडा नबढाउनु। केन्द्रीय कारागारबाट भागेका दुईजना धुम्बराईबाट पक्राउ। अर्थमन्त्रीको बीमा प्राधिकरण अध्यक्षको शपथ। राजनीतिक कनेक्सनको आधारमा रोकिएका भ्रष्टाचारका मुद्दाहरूको फाइल खोलिने। सीआईबी पुगेर गृहमन्त्रीले भने राजनीतिक दबावमा बन्द गरिएका फाइल फेरि खोल्छौँ। सञ्चार मन्त्री जगदीश खरेलले भेटे जेनजी आन्दोलनका घाइतेहरू। इन्टरपोलबाट रेड नोटिस जारी भएकी महिला दुबईबाट पक्राउ। अर्थ मन्त्री समक्ष बीमा प्राधिकरणको अध्यक्षको शपथ। बीमा प्राधिकरणका अध्यक्षले लिए शपथ ग्रहण। जेनजी प्रदर्शनले ज्येष्ठ नागरिक प्रभावित। राजनीतिक पहुँचको आधारमा रोकिएका फाइल खुल्छन्, गृहमन्त्री अर्यालको जिक्र। जेनजी प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्ने 43 जना काठमाडौँबाट पक्राउ। गृहमन्त्रीले अब लिँदैछन् यस्तो एक्सन। माओवादी बैठकमा नेताहरूको बोल्ने क्रम जारी। सरकार पुनर्निर्माणको कोषमा बागलुङ व्यवसायी गौतमले गरे 1 लाख रुपियाँ सहयोग। ऊर्जा मन्त्री घिसिङ र युरोपेली संघका राजदूत बीच भेट, के भयो त कुराकानी? जो बदलिन्छन् तिनको नेतृत्व लिन्छन्, बदलिन नसक्नेले बिदा लिन्छन्। प्रधानमन्त्री सुशीला कार्कीको नाममा सामाजिक सञ्जालमा फेक आइडी, कारवाही होला त? दसैँ तिहारमा हवाई भाडा नबढाउन सेवा प्रदायक कम्पनी प्राधिकरणको आग्रह। माओवादी बैठकमा हरिबोल गजुरेलले भने होइन, हरिबोल गजुरेलले भने परिवर्तनको बहस सडकमा होइन महाधिवेशनमा गरौँला। मुख्यमन्त्री आचार्यद्वारा क्षति पुगेका संरचनाको अनुगमन। ललितपुरमा देवीका प्रतिमा राखियो, दर्शनार्थीले अवलोकन एवं दर्शन गर्न सक्ने। रासपा केन्द्रीय सदस्यहरूको एकपछि अर्को राजीनामा, प्रभातले पनि छाडे पार्टी। माओवादी केन्द्रीय समितिको दोस्रो दिनको बैठक जारी। माओवादी बैठकमा हरिबोल गजुरेलले भने सडकबाट उठेको आवाजले पार्टीको नेतृत्व गर्न सक्दैन। आज पनि कुष्माण्डा देवीको पूजा आराधना गरिँदै। राजनीति घृणा फैलाउने काम भइरहेको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री कार्कीको नाममा सामाजिक सञ्जालमा फेक अकाउन्ट, सीआईबी निरीक्षणपछि गृहमन्त्रीले भने अब राजनीतिक प्रभावमा रोकिएका मुद्दाहरू एक एक गरेर खोलिन्छन्। र महेश बस्नेत भन्छन् मेरो घर जलेको घर लामो समयसम्म ध्वंसात्मक सङ्ग्रहालयको रूपमा राख्नेछु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। हालैको दिनमा डिस्कोर्ड जस्ता गेम च्याटिङ प्लेटफर्म गरिएको चुनावबाट नेपालमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइनुलाई ग्लोबलिस्ट समाचार माध्यमले लोकतान्त्रिक प्रगति र भूराजनीतिक तटस्थताको उदाहरण भनेर प्रचार गरेका छन्। तर यस्तो व्याख्या सतही मात्र हो र यसले गम्भीर राजनीतिक विश्लेषणको मुख्य पक्षमा रहेका भौतिक र मानव भूगोललाई व्यवस्था गर्छ। कार्की भ्रष्टाचार विरुद्ध अडानका लागि चर्चित हिन्दू महिला नेताको रूपमा उदाएकी थिइन्। नेपाल प्राय पूर्ण रूपमा हिन्दू देश हो। यहाँ मुसलमानको संख्या करिब 5% मात्र छ। यस्तो अवस्थामा धार्मिक अल्पसंख्यकबाट विद्रोह र सत्ता कब्जा हुने सम्भावना न्यून रहन्छ। बरु सम्भावित कट्टरपन्थी विद्रोह हिन्दू राष्ट्रवादबाट आउन सक्छ। यसको जरो भारतमा पनि रहेको छ, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसलाई संस्थागत रूपमा नियन्त्रणमा राखेका छन्। पश्चिममा मोदीलाई हिन्दू कट्टरपन्थी भनेर चित्रित गर्ने गरिए भए पनि वास्तविकता धेरै जटिल छ। मोदीले राजनीतिक समर्थनका लागि हिन्दुत्वको भावनामा भरोसा गर्छन्, तर शासन भने समाधानीपूर्वक र संयमतापूर्वक गर्छन्। मोदीले आन्तरिक दबावलाई कुशलतापूर्वक व्यवस्थापन गरेका छन् र भारतलाई अस्थिर पार्न सक्ने बाह्य मोर्चाहरू खोलेका छैनन्। बङ्गलादेशमा हिन्दूहरूको नरसंहार र पाकिस्तानको युद्धमा उनको संयमित प्रतिक्रियाले यसलाई पुष्टि गरेको छ। तर नेपालको अस्थिरताले भारतको छिमेकीमै अर्को खतरनाक समस्या थप्ने सामर्थ्य राख्दछ। पहिलो पाकिस्तानमा इमरान खानको मध्यमार्गी सरकार हटाएपछि त्यहाँ अराजकता र युद्ध सुरु भयो। त्यसपछि बङ्गलादेशमा भएको सत्ता पलटले बाहाई कट्टरपन्थीहरूलाई अवसर खोलिदियो र तिनले हिन्दूमाथि अत्याचार गर्न थाले। अहिले नेपालमा पनि लोकतान्त्रिक परिवर्तनको आवरणमा कट्टरपन्थी शक्तिको उदय भइरहेको छ। यस अवस्थाले भारतलाई फाइदा पुग्छ र हिन्दू धर्म बलियो हुन्छ भन्ने सोच अल्पदृष्टि हो। वास्तविकता भन्नुपर्दा भारत घेरिँदै गएको छ। नेपालको कट्टरपन्थीहरूले भारतभित्रै धार्मिक तनाव बढाउनेछ। त्यहाँ ठूलो मुस्लिम जनसङ्ख्या पनि छ। यस परिवर्तनले हिमालय क्षेत्रमा चीन विरोधी नयाँ मोर्चा खोल्नेछ। नेपालका हिन्दू राष्ट्रवादी प्राय खुलेआम चीन विरोधी हुन्छन् र तिनीहरूलाई तिब्बत तथा चीनको पश्चिमी प्रान्तहरू अस्थिर बनाउन प्रयोग गर्न सकिन्छ। यहाँ मुख्य कुरा प्रष्ट देखिएको छ। चीन र भारत प्रतिद्वन्द्वी भए पनि एकअर्काको अस्तित्वगत शत्रु होइनन्। पश्चिमी सैन्य गठबन्धन नेटो रहन्जेल एक आपसको साथ चाहिन्छ भनी दुवैले बुझेका छन्। भारतले संघाई सहयोग संगठन एससीओमा सहभागी जनायो। यी दुवै एसियाली शक्तिहरूले समग्र पश्चिमबाट आउने खतरालाई गम्भीर रूपमा लिएका छन् भन्ने कुरा भारतको यस सहभागिताले देखाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेका छन्। जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीले लाजिमपाट स्थित ब्युरोको कार्यालयमा तोडफोड गरेका थिए। ब्युरोको आर्थिक अपराध अनुसन्धान महाशाखामा रहेको कागजात प्रदर्शनकारीले जलाएका थिए। सीआईका अधिकृतहरूलाई निर्देशन दिँदै गृहमन्त्री अर्यालले अपराध अनुसन्धानमा अब ब्रेक थ्रु हुने बताएका छन्। ब्युरोको अनुगमनपछि अर्यालले भने अब ब्रेक थ्रु हुन सक्छ। मन्त्री परिषदले सीआईबीको प्रमुखमा एआईजी डाक्टर मनोज केसीलाई सरुवा गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान काण्ड र कमाण्ड सम्हालेका केसीले जिम्मेवारी सम्हालेपछि ब्युरोमा पुगेका अर्यालले राजनीतिक कनेक्सनको आधारमा रोकिएका वित्तीय अपराध र भ्रष्टाचारको अनुसन्धान अगाडि बढाउने बताएका छन्। उनले भने राजनीतिक कनेक्सनको आधारमा अवरोध आइरहेको अनुसन्धान अगाडि बढ्छ। भ्रष्टाचारबारे केही सूचना चुहिएको उल्लेख गर्दै अर्यालले अन्तरिम सरकारको पहिलो शर्त सुशासन भएको बताउँदै उनले भने अनुसन्धानमा हुने अवरोध हटाउनु पर्छ, हामीले सुशासन प्रवर्धन गर्ने उनले बताएका छन्। रवि लामिछानेले आफ्नो लोकप्रियताको शिखरमा रहँदा निजी टेलिभिजनको चमक धमकलाई छाडेर राजनीतिमा पाइला टेकेका थिए। उनको दशौं वर्षसम्म सञ्चार र सामाजिक चेतनालाई जोडेर एउटा फरक छवि बनाएका थिए। समाचारलाई मात्र होइन समाजलाई परिवर्तन गर्ने शक्ति भनेर उनले माने। यही आत्मविश्वास र साहसले उनलाई 2079 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापना गर्न प्रेरित गरेको थियो। बालेन शाहदेखि हर्क साम्पाङसम्म स्वतन्त्र उम्मेद्वारले पुरानो दललाई चुनौती दिइरहेको समय थियो। यसैबीच रविले नयाँ दल दर्ता गरे। आश्चर्यजनक रूपमा केही महिनामै रासपा देशको चौथो ठूलो दलको रूपमा संसदमा प्रवेश गर्यो। करिब 11 लाख मत प्राप्त गरेर समानुपातिक वर्चस्व जमायो। नेपाली राजनीतिमा दशकौं पुराना दलहरूको घेराबन्दी चिर्ने काम रासपाले गरेको थियो। तर संसद विघटनसँगै पार्टीभित्रको वास्तविक अनुहार देखिन थालेको छ। जोस र उत्साहका साथ तरङ्गसहित आकर्षित भएर पार्टीमा आएका अनुहारहरू अवसरको खोजीमा मात्र रहेको स्पष्ट हुन थालेको छ। आजको संकट त्यही अवसरवादीको परिणाम हो। सुमना श्रेष्ठ संसद विघटनसँगै पार्टी छाडेर हिँडिन्। स्वर्णिम वाग्ले लामो समयदेखि बेपत्ता छिन्। पार्टी कार्यालयलाई समेत उनको ठेगान थाहा छैन। मनिष झा खुलेआम काङ्ग्रेस प्रवेशको मुखमा पुगेका छन्। डाक्टर तोसीमा कार्की पनि र सोभिता गौतम जेनजी आन्दोलनको नेतृत्व हातमा लिने महत्वाकांक्षामा रहेका छन्। विराजभक्त श्रेष्ठ र पुकार बम बालेन शाहबाट हरियो झण्डा मिल्छ कि भनेर सायद हेर्दैछन्। सबैभन्दा चतुर हिसाब किताब भने विपिन आचार्यको देखिएको छ। रविलाई कमजोर पारेर आफ्नो स्वार्थ सिद्ध गर्ने, उनको पत्नीको सहकारी घोटाला ढाकछोप गर्ने काङ्ग्रेससँग मिलेर काम गरेका छन्। अबको उनको ध्यान रविलाई अझै उपभोग गर्न सकिन्छ कि सकिँदैन भन्नेमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको रवैया पनि रविप्रति काङ्ग्रेसकी जस्तो नकारात्मक भयो भने विपिनले पनि बाटो तताउने पक्का देखिएको छ। डीपी अर्याल भने अर्कै चालमा छन्। उनी पार्टीभित्रै पार्टी कब्जा गरिसकेको दावी गर्दै रवि नभए पनि पार्टी चल्छ भनेर गुटबन्दी बढाउँदै लगेका छन्। रविले जेलभित्रबाट पठाएका प्रस्ताव र योजनाका खाका पार्टी बैठकबाट उल्ट्याएर आफ्ना स्वार्थका निर्णय गराइरहेका छन्। बदनाम हुने ठाउँमा मात्र रविलाई उनले अगाडि सारिरहेको देखिन्छ। डीपीको अन्तिम लक्ष्य रासपालाई जेनजीको एजेन्डाको भरिया बनाउनु देखिएको छ। यी घटनाक्रमलाई हेर्दा पार्टीमा प्रवेश गरेका धेरै अनुहारले चरित्र खुलाइसकेका छन्। उनीहरू आदर्शका लागि होइन, स्वार्थका लागि आएका थिए। यस्तो अवस्थामा रवि लामिछाने निराश हुनुपर्ने कारण भने छैन, बरु अवसरवादीहरू चिन्न पाउनु उनको लागि वरदान बनेको छ। राजनीतिक दलहरू जन्मिने बेला धेरैजना मासु भात खान आउँछन्, तर समय आउँदा त्यही भिडबाट छानिँदै अडान भएका अनुहार मात्र बाँच्दछन्। रासपाले अहिले त्यही छनौटको प्रक्रियामा रहेको छ। अहिले देश नै खरानी भएको बेला धेरैले मथलिङ हल्लाइरहेको छ। यसले सबैजसो पार्टीमा भुइँचालो ल्याइदिएको छ। तर अन्य दलभन्दा रासपा किन फरक छ भने रवि लामिछाने जस्ता गतिशील र ऊर्जावान युवा यो नेतृत्वमा रहेका छन्। त्यस्तै भारतको कर्नाटका राज्यको धारवाडमा बिहिबार हजारौं जेनजी विद्यार्थीले उमेर हद बढाउन र विभिन्न विभागहरूमा खाली रहेको पद तुरन्त बहाल गर्न माग गर्दै जिबुजी सर्कलमा ठूलो प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले धेरै वर्षदेखि प्रहरी सहित विभिन्न विभागमा पद खाली रहँदा पनि नभरिएको बताएका छन्। विभिन्न कलेज र कोचिङ सेन्टरका विद्यार्थीहरू All Karnataka State Students Association banner बोकेर प्रदर्शनमा सहभागी भएका छन्। उनीहरूले काङ्ग्रेस नेतृत्वको राज्य सरकारलाई ढिलाइ नगरी तत्काल राजीनामा जागिरका लागि सूचना निकाल्न आग्रह गरेका छन्। लाखौं विद्यार्थी र कोचिङ सेन्टरहरू लामो समयदेखि सरकारले जागिर नखोलेकाले प्रभावित भएको प्रदर्शनकारीले बताए। प्रहरीका हवलदार र पिएसओ पदको छनौट प्रक्रिया 4-5 वर्षदेखि रोकिएको छ भने एफडी र एसडी पदमा 7-8 वर्षदेखि विज्ञापन खुलेको छैन। यसले गर्दा धेरै उम्मेद्वारहरूले उमेरको सीमा पार गरिसकेका छन्। कर्नाटकमा अहिले सामान्य कोटामा उमेर हद 25 वर्ष छ भने आरक्षण कोटामा 27 वर्ष रहेको छ। विद्यार्थीहरूले कम्तीमा 5 वर्ष उमेर हद छुट दिन र तत्काल भर्ती प्रक्रिया सुरु गर्न सरकारसँग माग गरेका छन्। साथै उनीहरूले हालै आएको केएससी सूचना पत्रिकामा गम्भीर गल्ती भएको भन्दै त्यसलाई पुनरावलोकन गर्न पनि र खारेज गर्न माग गरेका छन्। जुबिली सर्कलमा हजारौं विद्यार्थी भेला भएपछि प्रहरीलाई स्थिति नियन्त्रण गर्न निकै कठिनाई परेको थियो। हुबली धारवाड प्रहरी आयुक्त एन शशि कुमारले त्यहाँ पुगेर विद्यार्थीलाई सम्झाउने प्रयास गरेका थिए। विद्यार्थीले एम्बुलेन्स बाहेक सबै सवारी साधन रोक्दा धारवाडको मुख्य सडकहरूमा जाम भयो र सहरलाई सामान्य अवस्थामा फर्किन 4 घण्टा भन्दा बढी समय लागेको थियो। कर्नाटक प्रहरी भर्नामा उमेर हद बढाउनु पर्ने माग लामो समयदेखि उठिरहेको भए पनि सरकारले त्यसलाई सम्बोधन नगरेका कारणले हजारौं उम्मेद्वारहरू निराश भएका छन्। यसैबीच कर्नाटकका विद्यार्थीहरूमाझ काठमाडौँका मेयर बालेन शाहको चर्चा चल्न थालेको छ। बालेनले कर्नाटकको बेङ्गलुरुमा रहेको एनआईटीमा मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीमा स्ट्रक्चर इन्जिनियरको एमटेक गरेका थिए। सन् 2016मा उनले त्यो कोर्स सकेका हुन्। उनले एमटेक सक्दा त्यो शिक्षण संस्था भिटियुमा आबद्ध थियो। अहिले त्यो एनआईटीमा प्रस्तावित विश्वविद्यालय मङ्गलोरमा आबद्ध रहेको छ। नेपालमा जेनजीको आन्दोलनले सत्तापलट गराएपछि बालेन किङ मेकरको रूपमा उदाएका छन्। उनकै सिफारिसमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरू नियुक्त गरेका छन्। त्यसैले उनी पढेको ठाउँ कर्नाटकमा जेनजी विद्यार्थीहरू उनको विषयमा चर्चा गरिरहेको बताइएको छ। उता नेकपा माओवादी केन्द्रको जारी 7औं केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको छ। यस क्रममा मङ्सिरका लागि प्रस्तावित विशेष महाधिवेशन अगाडि नै नेतृत्व छान्नुपर्ने दबावमा रहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बहुमत केन्द्रीय सदस्यले साथ दिएको जनाइएको छ। बिहिबारबाट प्रज्ञा भवन कमलादीमा सुरु भएको 7औं केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले मौजुदा केन्द्रीय समिति विघटन गरी आफ्नो नेतृत्वमा आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। कसैलाई टीका लगाएर नेतृत्व निर्माण नहुने स्पष्ट सन्देश उनले दिएका छन्। परिस्थिति निकै नै जटिल छ। सायद यो परिस्थितिमा जटिलता र संवेदनशीलतालाई व्यक्त गर्न हामीले प्रयोग गर्दै आएको शब्द नै अपर्याप्त हुने जस्तो देखिन्छ, प्रचण्डले भनेका थिए। नेतृत्व सधैँ अध्यक्षकै हातमा रहनुपर्छ भन्ने होइन। कसैलाई टीका लगाएर नेतृत्व निर्माण हुने कुरा होइन। एउटा वैज्ञानिक विधि र प्रक्रियाबाट नेतृत्व हस्तान्तरण हुनुपर्छ। तर उनको प्रस्तावलाई चुनौती दिँदै वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले फरक मत पेश गरेका थिए। श्रेष्ठले जेनजी विद्रोहपछि अहिलेको स्थितिमा नेतृत्वबाट पार्टीको साख नरहने भन्दै कार्यवाहक दिएर जान राम्रो सन्देश जाने प्रस्ताव गरेका थिए। अहिले जेनजी विद्रोहात्मक आन्दोलनले दिएको सन्देश पारेको प्रभाव र निर्वाचनमा गर्नुपर्ने अपिलको सन्दर्भमा अध्यक्ष कमरेडले अध्यक्ष पदको कार्यकारी नेतृत्वबाट बिदा लिनु उपयुक्त हुन्छ। महाधिवेशनबाट त्यस प्रकारको निर्णय लिने हो भने अहिले संस्थागत प्रणाली अन्तर्गत दोस्रो प्रकृतिले नेताहरूलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर यो प्रक्रियाको स्पष्ट सन्देश दिनु राम्रो हुन्छ, श्रेष्ठको प्रस्ताव रहेको थियो। त्यस्तै फागुनमा सरकारले मध्यावधि निर्वाचन घोषणा गरेको मङ्सिरमा महाधिवेशन सम्भव।
नभएको श्रेष्ठले बताएका थिए। यता उपमहासचिव शर्माले वर्तमान पदाधिकारी सबैले राजीनामा दिएर निर्देशक समिति बनाउने र युवा पुस्ताले नेतृत्व हस्तान्तरण गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डले श्रेष्ठ र शर्माको प्रस्तावलाई अस्वीकार गर्दै आफू नेतृत्व छान्न तयार भए पनि नेतृत्व हस्तान्तरणका लागि परिस्थिति ठिक नभएको तर्क गरेका थिए। जेनजी विद्रोहबाट अझ मुखरित भएर उठेको पहिलो विषय भ्रष्टाचार, कमिसन तन्त्र, दलतन्त्र, नेतातन्त्र, दलाली तन्त्र र परिवारवादको कारणले देश अगाडि बढ्न नसकेको निष्कर्ष हो। दोस्रो विषय राजनीतिक दशौंको सम्म निश्चित व्यक्तिको हातमा राखिरहँदा उत्पन्न भएको सङ्कट अर्थात् नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र पुनर्गठनको कुरा हो, शर्माले भनेका थिए। गृहमन्त्री ओम प्रकाश अर्यालले राजनीतिक दबावमा बन्द गरिएका अनुसन्धान सबै फाइल खोल्ने बताएका छन्। शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यसअघि राजनीतिक दबावका कारणले अनुसन्धान भएका अवरोधलाई हटाउँदै सबै फाइल खोल्ने प्रस्ताएका छन्। अपराध अनुसन्धानमा अब ब्रेक थ्रु हुने गृहमन्त्रीको जिकिर छ। सुशासन दिन नसकेका कारणले यसअघिको सरकार र जनप्रतिनिधिहरूले म्यान्डेट बीचमै भङ्ग भएकाले अब सुशासन वर्तमान सरकारको पहिलो शर्त भएको भनाई उनले राखेका छन्। शान्ति सुरक्षा नभए 6 महिनाभित्र निर्वाचन गर्न नसकिने भएकाले सुशासन कायम गर्नुपर्ने अर्यालले बताएका छन्। गृहमन्त्री अर्यालले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर प्रभावकारी रूपमा अनुसन्धानको काम अगाडि बढाउन सीआईबीका अधिकारीलाई निर्देशन दिएका छन्।